निर्वाचनमा अब उहाँले चाहिँ एउटा श्रम संस्कृति पार्टी एउटा जुन एउटा माटोबाट जुन एउटा निर्माण भएको भनौँ होइन, उहाँको त चुनाव चिन्ह पनि माटोको ढिस्को राख्नु भएको छ। यसले पक्कै पनि अब देशमा चाहिँ एउटा आमूल परिवर्तन गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ। हेर्नुहोस्, अन्त म पनि एउटा कुनै उसमा मूलधारकै एउटा उसमा आबद्ध भएर त्यस सङ्गठनकै एउटा सदस्य पनि छु।
हजुर, आबद्ध हुनुहुन्छ।
हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
हर्क साम्पाङलाई एकदम गुड लिडर।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म फेरि पनि गोर्खा चौतारीको तल्लो भेगमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा कामहरू धमाधम रूपमा भइरहेका छन् र अहिले भर्खरै धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यू, जुन संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ साल्पा सिलिचोङ जानुभएका छन्। उहाँहरूका टिमहरू धेरैजना टोलीहरू, पत्रकार साथीहरू लगायत श्रमदाताज्यूहरू उहाँहरू जानुभएका छन् र त्यो मध्ये पनि यहाँ रहनु भएर बस्नु भएर काम गरिराख्नु हुने श्रमदाताहरू थुप्रै हुनुहुन्छ। र अहिले म यहाँ के भइरहेछ भन्ने देखाइरहेका छु तपाईँहरूलाई। र यहाँनिर देख्न सक्नुहुन्छ यसरी रेलिङहरू लगाइएका छन् यहाँनिर एकदमै मजबुत तरिकाले, जुन चाहिँ यो यसरी हल्लाउँदाखेरि पनि नहल्लिने खालको छ, अलिकति दह्रो छ, कडा छ यो यहाँ अलिक निकै मजबुत छ यहाँनिर देख्न सक्नुहुन्छ। र यो अलिकति यो मेटेरियल अलिकति हेभी नै छ, किन भन्दाखेरि अलिकति हेभी मेटेरियलको छ। यहाँनिर सबै उहाँहरूले पूर्व तयारीका साथ यहाँनिर काम गरिराख्नु भएका छन् दर्शक। र यहाँनिर उहाँहरूले चाहिँ धमाधम रूपमा योलाई पोखरीलाई चाहिँ बनाइराख्नु भएका छन्। यहाँनिर यो धेरैवटा स्टेपमा छ यहाँनिर यसलाई ल
कोही जाने होइन उनीहरूले लिँदा हुन्छ
चडक्क बनाउन। नमस्कार ए नमस्कार आमाहरूलाई।
नमस्कार छोरा, जेन्जी छोराहरू नमस्कार।
आमाहरूले के चटक्क बनाउँदै हुनुहुन्छ यहाँ?
यो हामी माछा पोखरी हो।
माछा पोखरी।
हजुर,
यसको के दाता आइसकेको हो कि होइन?
यहाँ 3टा कि 4टाको त आइसक्यो अरे, अरू बाँकी छ।
ए तिनवटा प्याक भइसक्यो।
हजुर,
अब यहाँ के गरिन्छ यसमा? माटो मात्रै हुन्छ कि यसमा?
होइन अब यहाँ यति चाहिँ गर्नु लाउनु भएको छ।
हो
अनि त्यहाँदेखि अब यहाँ अब माछा पाल्नुको लागि त गर्नुहुन्छ होला, छेउछेउ ढलाई सलाई, अनि यता यी वरिपरि ऊ त्यस्तै होला लाउने। अनि यहाँ जस्तै अब 3जना चाहिँ निक्ल्यो भन्ने जस्तो लाग्छ, अनि अरू अझै छ। अब कति निक्लिसक्यो, अस्ति चाहिँ 3जना निक्लिसक्नु भएको छ भन्दै थियो।
हो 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 हो,
अब यो एउटा पोखरीबाट माछा पनि अब राम्रो खालको लाउने भन्नुहुँदैछ
विभिन्न किसिमको त्यो झालेमाले खालको।
होला। अनि जापानिज भन्ने जस्तो लागेको छ, जापानिज चाहिँ भन्नुभएको जस्तो लाग्यो। अनि त्यहाँदेखि अब यो एउटा पोखरी बराबर 1,30,000, 20,000, 10,000 स्टेप स्टेप छ अरे यसको, त्यति चाहिँ लाग्छ भन्नुहुँदै थियो।
हो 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 हो, त्यही भएर अहिले चडक्क बनाउँदै हुनुहुन्छ।
हजुर, अब यो लिपलाप अनि यो गरिसकेपछि फेरि यसको आउँछ अर्को काम होला।
ल चडक्क बनाइसक्नु, त्यस पछाडि मार्बल टाँसिन्छ भन्ने कुरा के छ होइन? ल यसरी चाहिँ आमाहरूले यहाँनिर धमाधम रूपमा काम गरिराख्नु भएका छन्। र यो मुनिको त्यो जुन भाग थियो त्यो भागलाई उहाँहरूले त्यहाँको माटोलाई उहाँहरूले काटेर त्यसलाई भित्ता साइडमा लगाएर मजाले यसरी लिपिरहनु भएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ बेल्चाले उहाँहरूले चिल्लाइदिनु भएको छ। ल उहाँहरू पनि मिस्त्रीभन्दा कम हुनुहुँदैन। मिस्त्रीले कर्नीले चिल्लो बनाउनुहुन्छ, उहाँहरूले बेल्चाले समदाताले चाहिँ खुट्टा र बेल्चाले चिल्लो बनाउनुहुन्छ। ल अर्ग्यानिक लोकल मिस्त्रीहरू हुनुहुन्छ आमाहरू। ल उहाँहरूले यसरी चाहिँ उहाँ यस्तो मेहनत गरेर उहाँहरूले काम गरिराख्नु भएका छन्। उहाँहरूको मेहनत पसिना देशको लागि उहाँहरूले निकै धेरै पसिना र मेहनत गरिराख्नु भएका छन्। र यहाँ पनि उहाँहरूले यसरी भित्ता साइडमा लिपलाप बनाउनु भएका छन् र यो साइडमा पनि भइसकेका छन्। यहाँको प्रत्येक स्टेपहरू चाहिँ अहिले लगभग लगभग उहाँहरूले यसलाई रङ्गाइसक्नु भएका छन्। अब यो सम्भवतः अब यो चाँडै नै फेरि यसको फेरि अर्को प्रोसेसिङ अर्को स्टेपको लागि फेरि उहाँहरूले गर्नुहुन्छ होला। र अहिले यसलाई सबैले यहाँनिर चाहिँ यसरी बोथ साइडमा वालले चेपेर र बोथ साइडमा यसरी माटो भित्ता साइडमा चढाउनु भएको छ। र यो साइडमा यसरी प्लान्टहरू यसरी रोप्नु भएको छ। यो सिरिजकोहरू होला मेबी। यहाँ रातो फुले अनुसार भोलि पर्सि यो यति यस्तो यो के छ भने इन फ्युचर भोलिको दिनमा यो चाहिँ अलिकति हेर्नको लागि रमाइलो हुने खालको आकारले बनाउनु भएको छ। यो माथिल्लो साइड कुना साइडमा पनि यसरी प्लान्टहरू रोप्नु भएका छन् र यो छेउ साइडमा पनि यसरी। र यो प्लान्ट नमरोस् भन्ने हिसाबले अहिले खडेरीको समय आउँदैछ, उहाँले यसरी पानी खन्याएर उहाँहरूले यो प्लान्टलाई जोगाइराख्नु भएका छन्। देख्न सक्नुहुन्छ यहाँनिर अहिले। ल यहाँ पनि यति सुन्दर तरिकाले संरचनाहरू बनाउनु भएका छन् वरिपरि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले सबै देखाउने कोसिस गरेँ। यो पनि छ यहाँनिर कमल पोखरी। अब यहाँनिर कमल फुलहरू रोपिन्छ, लगाइन्छ, एकदमै राम्रो छ, सुन्दर तरिकाले बनाउनु भएका छन्। ल दर्शकवृन्द, यहाँनिर यति मजाले लिपलाप गरिसक्नुभएका छन् उहाँहरूले। ल हेर्दा हेर्दै यो चडक्क बनाइसक्नुभएका छन् उहाँहरूले। ल उहाँहरूले नमस्कार है, नमस्कार। ल यहाँनिर यसलाई चाहिँ क्युरिङ गरिराख्नु भएको छ, पानी लगाइराख्नु भएका छन् उहाँहरूले चाहिँ एकदमै ठुलो ढुङ्गालाई।
होइन छ मेरो
ल
तपाईँको यति भयो भने भयो ल, ठिक्क भयो, भयो अब भयो, यति ठिक्क छ। एकछिन ल, म नापिहाल्छु ल, एकैछिन।
एकतामा बल हुन्छ भनेको सायद यही होला। सबैजनाले यहाँनिर ल अर्ग्यानिकलाई बस्नको लागि अर्ग्यानिक ढुङ्गा, अर्ग्यानिक पिरा। ल भूपाल दाइले अर्ग्यानिक
अब यसलाई के हुन्छ अनि अब हामीले चाहिँ यहाँ चाहिँ तपाईँको जति पनि यहाँ वरिपरि हामीले त्यस्तो खालको बस्ने खालको ढुङ्गा, यत्रो ठुलो त पर्दैन कि बस्ने खालको ढुङ्गा।
चौतारालाई उद्घाटन पनि गरिसक्नु होला।
अनि यहाँ बसेर चाहिँ उहाँहरू मजाले तल यसो।
यहाँ चाहिँ माटो पुर्दिने भने चाहिँ
अब यसलाई चाहिँ तपाईँले हल्का लेभल चाहिँ हेर्नुहोस् होइन, कता कता उ गर्ने भनेर, अनि त्यसपछि चाहिँ मिलाइदिँदा हुन्छ। अनि म ठक्क ठक्क पुरिदिनुहोस् न है, यति भयो भने हुन्छ।
दर्शकवृन्द, ल उहाँहरूले यतिखेर चाहिँ धमाधम यहाँनिर काम गरिरहनु भएका छन्। डोको सोको बोकेर यसरी यहाँले काम गरिरहनु भएका छन् र उहाँहरू यसलाई हेर्दा हेर्दै यसरी राउन्डमा बसेर उहाँहरूले काम गरिरहनु भएका छन्। यो
अब यसलाई कस्तो तरिकाले बन्ने कि भन्नुहोस् न। यो चाहिँ तपाईँको 40 फिटको गोलाइमा हुन्छ होइन, अनि यता चाहिँ स्टेज हुन्छ, उता चाहिँ बसेर हेर्ने हुन्छ। बसेर हेर्ने चाहिँ यो अहिलेको जमिन छ नि, त्यहाँदेखि स्टेप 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 हुँदै जान्छ क्या तपाईँको।
यो माथिल्लोपट्टि दाईहरू तिनजना हुनुभयो, त्योभन्दा माथि स्टेप स्टेप हुन्छ भाइ।
उहाँ मान्छेको हाइटमा झन्डै पुग्दैन, अलिकति तल हुन्छ, तर यस्तो लामो लामो स्टेप हुन्छ। त्यो स्टेप चाहिँ आधी आधी घुम्छ क्या तपाईँको, आधी घुम्छ, यताको त।
कति हो कति हुन्छ?
दर्शकवृन्द, अहिले यहाँनिर धमाधममा यसरी उहाँहरूले सबैजनाले काम गरिरहनु भएका छन् र यहाँ पनि अहिले हेर्दा हेर्दै यो अर्ग्यानिक एउटा बस्ने चेयरहरू उहाँहरूले उपलब्ध गराइसक्नु भएका छन् र यसरी सबैजना चाहिँ यहाँनिर धमाधम रूपमा आइराख्नु भएका छन्, टाढा टाढाबाट आउने आगन्तुकहरू पनि। ल नमस्कार हजुर, तपाईँहरू कहाँबाट आउनुभयो?
म विराटनगरबाट आएको।
टिका सिका लगाएर आउनुभएको छ, मन्दिरतिर पुगेर आउनुभएको होला।
मन्दिर पनि यसो घुमघाम गरेर आएको।
मन्दिर घुम्न आउँदा यहाँ आइपुग्नुभयो,
अनि यहाँ अस्तिदेखि हेर्न रहर लागेको थियो,
यहाँ हेर्ने मन थियो, आज मन्दिर आउँदाखेरि तपाईँलाई मौका मिल्यो, कस्तो लाग्यो त यहाँ आउँदा?
मौका मिल्यो। उहाँ त काठमाडौँबाट आउनुभएको,
तपाईँ काठमाडौँबाट आउनुभएको, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो रेणुका खड्का।
काठमाडौँबाट आउनुभयो, कहिले आउनुभयो, के को लागि आउनुभएको थियो?
म त यता ताप्लेजुङ घुम्ने भनेर हो, आए बेलामा यसो घुमाउनु भनेर।
हो, ताप्लेजुङ घुम्न आउँदाखेरि धरान बसेर यहाँका पार्कहरू घुम्ने अवसर पाउनुभयो, कस्तो लाग्यो तपाईँले यो पार्क?
हजुर हजुर, एकचोटि एकदम राम्रो छ, राम्रो छ, राम्रो काम गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ।
राम्रो छ? हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
हर्क साम्पाङलाई एकदम गुड लिडर,
एकदम गुड हो उहाँ,
एकदमै काठमाडौँमा नि एकदम नाम छ उहाँको,
हो काठमाडौँमा पनि नाम छ व्यापक रूपमा।
एकदमै।
अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आम जेनजीहरूको, आम जनताको माग पनि छ,
हजुर हजुर,
तपाईँलाई के लाग्छ?
अब त्यो त चुनावमा के हुन्छ त्यसले डिसाइड गर्ने हो, अब हामीले भनेर हुँदैन।
तपाईँको चाहिँ समर्थक कतिको छ?
एकदम 100%।
अहिले तपाईँ हर्क साम्पाङकै उहाँकै भिजनमा बनिरहेको यो पार्कमा हुनुहुन्छ, यसरी कामहरू भइरहेको छ, कस्तो लाग्छ यो कामहरू यसरी भइराख्दाखेरि?
हजुर हजुर,
यो काम ठिकै राम्रै गर्नुभएको जस्तो छ या के लाग्छ?
एकदम राम्रो छ। यस्तो यो श्रमदान गर्ने त एकदम राम्रो हो। सबै मिलेर गऱ्यो भने बन्छ नि त, देश बन्छ भन्ने कुरा हो।
हो, तपाईँले चाहिँ श्रमदान कतिको गर्दै हुनुहुन्छ?
मैले त गरेकै छैन,
मौका मिलेको छैन हो।
मौका मिलेकै छैन। अब घुम्न आयो हो हामी,
हजुर,
हो
अब काठमाडौँमा खासै यसो श्रमदान भन्ने छँदै छैन।
काठमाडौँमा पनि जोडी नै रहनु भएको छ, उता कता अस्ति जानुभएको थियो नि त होइन, त्यो
हो
अलिक हो
जङ्गलहरू के के खडानी गरेर के गर्ने भन्दै हुनुहुन्थ्यो, अब त्यसमा जोडिन सक्छ भने।
हजुर, हो, काठमाडौँको बसाइ हो भने चाहिँ त्यतातिर।
हो, काठमाडौँमा पनि छ। हो
र तपाईँ चाहिँ विराटनगरबाट है?
विराट हिँड्छ, बाहिर बाहिरै हुन्छ कामले, अनि यसो विराटनगरमा चाहिँ यसो कहिले काहीँ भेटघाट हुन्थ्यो।
ए हजुर,
यहाँ यहीँ नै हो भनेर ठ्याक्कै थाहा पनि थिएन क्या मलाई, युट्युबमा चाहिँ हेरिरहने, तर जान्छु जान्छु भने अब आज यस्तो यहाँ आएको बेलामा फ्यामिली नै आएको थियौँ, अनि यसो यहाँ के रहेछ यसो हेरौँ न भनेर आएर
हो। कस्तो पाउनुभयो अझ तपाईँ त होइन? अब
एकदम राम्रो छ। अब यो त एउटा एकदम सराहनीय काम हो होइन। अब यो यसरी श्रम हरेक व्यक्तिले एउटा निःशुल्क यसरी काम गरेर एउटा जुन उदाहरणीय काम गर्नुभएको छ, यो त एकदम राम्रो हो नि।
तपाईँ केमा आबद्ध हुनुहुन्छ अहिले?
अनि म एउटा मिडियामै छु सधैँ।
मिडियामै हुनुहुन्छ। र विशेष गरी धरानको होइन, धरानसँगै अन्य भएकै हिसाबले है आज।
होइन, अब त्यो त अब हेर्नु त हेरिरहेको छन् होइन, जुन काठमाडौँले हेर्ने एउटा नजर जुन छ नि मफसलमा रहेका ठाउँहरू जस्तो मिडियामा पनि उहाँको मात्र नभएर एउटा मिडियामा पनि मफसलका मिडिया र काठमाडौँ केन्द्रित मिडियामा जुन एउटा फरक छ, त्यस्तै गरी अब हामीले काठमाडौँभन्दा बाहिरका जुन नेताहरू छन् नेतै नमान्ने होइन, अनि अथवा स्वतन्त्रबाट निर्वाचित भइसकेका मान्छेहरू त उनीहरू त ए के हो र यो भन्ने एउटा हल्का रूपमा सोचिदिने जुन छ, तर त्यो कुरालाई चाहिँ अहिले हाम्रा सधैँ मेयर साहबले चाहिँ एउटा उदाहरणीय काम गरेर, यो त सानसानो कुरो होइन नि त, यो जो कोहीले गर्न सक्ने कुरा होइन नि त, हो कि भन्नु त।
हजुर, हजुर हजुर,
हो,
अनि यो त एउटा उदाहरणीय काम गर्ने एउटा श्रमबाट पनि देश समृद्धि बन्छ है भनेर जुन एउटा महा एउटा अभियानमा लाग्नु भएको छ। आज यो धरान मात्र होइन, आज मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँको कामलाई चाहिँ एकदम सराहनीय काम हो भनेर साथमा साथ हो गरिरहनु भएको छ। अब यसै सन्दर्भमा आसन्न हुन गइरहेको निर्वाचनमा अब उहाँले चाहिँ एउटा श्रम संस्कृति पार्टी एउटा जुन एउटा माटोबाट जुन एउटा निर्माण भएको भनौँ होइन, उहाँको त चुनाव चिन्ह पनि माटोको ढिस्को राख्नु भएको छ।
हो, उठ्दै हुनुहुन्छ। हो, हजुर
यसले पक्कै पनि अब देशमा चाहिँ एउटा आमूल परिवर्तन गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ। हेर्नुहोस्, अब हुन त म पनि एउटा कुनै उसमा मूलधारकै एउटा उसमा आबद्ध भएर त्यस सङ्गठनकै एउटा सदस्य पनि छु, तर पनि काम त्यो मिडियाकै उसमा छु आबद्ध भएर होइन, तर पनि के भने हिजो विगतदेखि एउटा पार्टी भनौँ भने पार्टीमा पनि झोला मात्र बोकेर मात्र भएन क्या।
हजुर, आबद्ध हुनुहुन्छ। हो
जस्तो उहाँले अब जुन हिसाबले आज लाग्नु भएको छ, एउटा श्रम संस्कृति पार्टी खोलेर एउटा देशलाई एउटा नयाँ उचाइमा नयाँ गतिमा उहाँले लान कोसिस गरिरहनु भएको छ। यसमा हरेक व्यक्ति जात जाति भाषा धर्म संस्कृति सबैले चाहिँ उहाँको साथ उहाँलाई चाहिँ एकदम दिएर हौसला बढाएर एउटा नयाँ पुस्तालाई चाहिँ होइन उहाँले एउटा नेतृत्व लिनुहुनेछ भन्ने मेरो चाहिँ आश छ।
हो,
र पक्कै पनि म एउटा पूर्वको भएको कारणले गर्दाखेरि र नजिकै सीमा जोडिएको होइन, सीमा पनि हाम्रो मोरङ सुनसरीको हाम्रो सीमा अब धेरै टाढा पनि छैन, त्यसले गर्दाखेरि हामी त एकदम आत्मीय छौँ।
छिमेकी, हजुर
र पार्टी व्यक्ति, पार्टी हो भने व्यक्ति र व्यक्तिमा पनि अब पार्टी नै आउँदाखेरि उहाँले पार्टी नै खोलेर आउँदाखेरि पनि अब त्यो पार्टीमा चाहिँ मान्छेले चाहिँ हामीले नि एकदम आशा गरेका छौँ क्या, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
है।
पक्कै पनि हामी पूर्वका जनताहरूले यसलाई अवश्य पनि ग्रहण गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
र
तपाईँको शुभ नाम भनिदिनु न।
दीपक खड्का,
विराटनगर।
विराट।
विराटनगर। हस्, धन्यवाद।
हस्।
हस्।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सहायक हवलदार भीम सुन्दास हो।
भीमजी, अब बिहान यहीँ छ है डाइरेक्ट तपाईँको, त्यहीँ हुनुहुन्छ तपाईँ, अनि कसरी श्रमदान गर्नु भ्याउनुहुन्छ?
हजुर हजुर, यहीँ। हजुर, त्यहीँ। होइन, अब बिहान हाम्रो पिटी हुन्छ, अनि पिटी पछि हाम्रो क्लासहरू हुन्छ, त्यो सकेर दिउँसो चाहिँ एकछिन फुर्सदको टाइम 3-4 घन्टा टाइम चाहिँ मिलाएर यसो यता ड्युटी पनि होइन, त्यसो सिभिलमा ड्युटीको जस्तो पनि एउटा देखा पर्ने एउटा ऊ ड्युटी जस्तै अब काम पनि यहाँ भनौँ न, त्यसै आएर यसो घुम्नुभन्दा सिभिलमा होइन आएर म 3.5 देखि 4 घन्टा लगभग गरिरहेको छु।
हजुर, ओहो, हजुर। कति समय चाहिँ श्रमदान गरेर जानुहुन्छ तपाईँ? गरेर जानुहुन्छ है, नियमित हो फेरि, म छक्क पर्छु कि।
हजुर हजुर, जहिले नियमित। हजुर, राति पनि हाम्रो ड्युटी हुन्छ माथि चेक पोइन्टमा नि हजुर।
अनि फेरि म बिहान अथवा बेलुकातिर भेट्छु माथि सशस्त्रको ड्रेसमा है, बेस क्याम्पमा,
हजुर हजुर हजुर
आफ्नो ड्युटी पनि भइराख्नु भएको छ, श्रम पनि भइराख्नु भएको छ।
हामी चाहिँ अब हजुर हजुर हजुर, यो पनि एउटा ड्युटी पनि हो। सिभिलमा यसो काहीँ यसो सिभिलमा ड्युटी पनि, यता काम पनि।
कस्तो मन क्या है यो हाम्रो भीम सरलाई चाहिँ खास ताने केले ताने यो अभियानमा?
होइन, यो चाहिँ अब हाम्रै अब गाउँठाउँ एउटा धरानमा आफ्नै ठाउँमा होइन, अब यो भनेको पछि एउटा सम्झने बिर्सने पनि हो नि त यो ज्येष्ठ नागरिक भनेको त होइन।
हजुर,
अब पछि गएर आफै आएर बस्ने एउटा सम्झना पनि हुन्छ नि त, यहाँ आएपछि दुःख गरिएको थियो।
भोलि गएर म चाहिँ के अरे त्यतिखेर अन्न सर्भिसमा हुँदाखेरि पनि श्रमदान गरेको भनेर बुढाबुढी हुँदा नि आउने होइन।
हजुर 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 हजुर, एउटा सम्झना हुन्छ, यहाँ गरेको थियो, पसिना बगाएको थियो ड्युटीमा हुँदा पनि भनेर होइन।
तपाईँहरूको सशस्त्र फौजमा पनि चाहिँ कुरा हुन्छ है श्रमदानको, खुब जाउँ जाउँ भन्छन् अरू पनि होइन?
हजुर हुन्छ, हाम्रो हजुर, जहाँ पनि हाम्रो भित्र पनि अब काम त एक्टिभ त भइराखिन्छ नि, बिहान पिटी परेड फटिक हाम्रो एकदम भित्र पनि नियमित हुन्छ, एक मिनट पनि फुर्सद हुँदैन हाम्रो भित्र पनि, यस्तै यस्तै हुन्छ हाम्रो।
हजुर हजुर। अनि एकछिन फ्री भयो कि श्रमदानमा नजिकै भएर पनि तपाईँलाई सहज भयो।
हजुर हजुर नजिकै पनि,
टाढा जानु त अब गाह्रै हुन्छ, छुट्टी लिनु पर्यो होइन।
हजुर छुट्टी लिनु पऱ्यो, अब नजिकै पनि घर पनि यहीँ, सबै कुरो मिलेको छ भनौँ न।
भनेपछि एउटा आफ्नो कार्यक्षेत्र यहाँ भयो, घर पनि नजिकै भयो, आफ्नै क्षेत्रमा श्रमदान गर्नलाई चाहिँ जुट्नुभयो।
हजुर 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 हजुर
के भन्नुहुन्छ तपाईँ जस्तो थुप्रै अरू पनि हुनुहुन्छ होइन, उहाँहरू कति चाहिँ अब एकछिन फुर्सद भयो भने घुम्न जानुहुन्छ होला, सिनेमा हेर्न जानुहुन्छ होला होइन, तर तपाईँ चाहिँ यसरी नियमित म प्रायः देख्छु बेल्चा गैँतीसँग खेलिरहनुहुन्छ होइन?
हजुर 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 नियमित जस्तै अब प्रायः जस्तो म चाहिँ अब आइरहेको छु, हाम्रो साथीहरू अब कोही अब सिप सिक्दै हुनुहुन्छ होइन, कोही कम्प्युटरदेखि लिएर केही सिक्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, अब कसैको भित्रै पनि अलिकति काम हुन्छ, दिउँसो पनि बिजी हुनुहुन्छ होइन। अनि मेरो चाहिँ अब प्रायः जसो अब यता यसो के कस्तो छ, सिभिलमा ड्युटी पनि हुन्छ कि हाम्रो खोलातिर यसो ड्युटी परेर पनि अहिले बेन गर्नुभएको छ नि त, त्यो पनि यसो कसैले निकालेको छ कि भने सिभिलमा यसो हेर्ने पनि केही पऱ्यो भने हामीभित्र इन्फर्म गरिहाल्नुपर्छ होइन। अनि त्यो पनि हो, अनि यसो यहाँ काम पनि।
है।
हजुर।
सम्पूर्णलाई आज यस ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भइरहेको काम र बन्दै गरेको संरचनाहरू यस बारेमा मैले तपाईँहरूलाई सम्पूर्ण सकेसम्म मैले तपाईँहरूलाई यहाँको बारेमा मैले तपाईँलाई बुझाइसकेको छु, देखाइसकेको छु, भनिसकेको छु। र यदि तपाईँलाई कुनै कुरामा तपाईँलाई यदि सन्देश दिनु छ र कुनै कुरा सुधार्नुपर्ने छ भने पक्कै पनि तपाईँहरूको लागि कमेन्ट बक्स ओपन छ। प्लिज कमेन्ट्समा गएर तपाईँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।